पहिला चाहिँ यिनले दलितलाई खै भने, पछि घन्टीलाई खै भने है। भन्न खोजेको यिनी अवसर पाएपछि यिनी चाहिँ आफ्नै घरका चाहिँ छोरी बहिनी बेच्न पनि तयार हुने खालका मान्छेहरू रहेछन् यिनीहरू, त्यस्तो बुझ्दाखेरि के। अनि हिजो चाहिँ छोरी बहिनीलाई नङ्ग्याएर छोरी बहिनीको एक एक अङ्गको गीत निकाल्ने हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह हो नि त। तपाईँले गीत सुन्नु भएको छ कि नै? उहाँले निकालेको ऱ्याप के, त्यो ऱ्यापमा छोरी बहिनीलाई नङ्ग्याएर एक एक अङ्गको विषयमा उहाँले गलत व्याख्या गर्नु भएको छ उहाँले है।
के के छ ठ्याक्कै सुनाइदिनुहोस् ल।
त्यो भएर तपाईँको हामी जति मान्छेले त्यो बोल्नै नसक्ने शब्दहरू त्यहाँ छन्। त्यो भएर मैले भन्न खोजेको के हो भने यस्तालाई हामीले प्रधानमन्त्री बनायौँ, देशलाई आगो लगाउन लाउने जो मान्छे जन्म कैद जेलमा हुनुपर्ने थियो के, उहाँहरू चाहिँ अहिले प्रधानमन्त्री, त्यस्ता मान्छेलाई हामीले प्रधानमन्त्री बनाएको छ।
तपाईँहरूले चाहिँ प्रधानमन्त्री
अनि जेल ब्रेकर, सुन्नु न, जेल ब्रेकर पार्टीको सभापति, अनि चाहिँ तपाईँको देश जलाउनलाई प्रोत्साहित गरेर टिओबीका मान्छेहरू ल्याएर देश जलाउन लाउने मान्छे गृहमन्त्री। उहाँहरूसँग दिमाग 5 पैसाको छैन, उहाँहरूको गाँजा खाँदा खाँदै भाङ खाँदा खाँदै उहाँहरूको सकिसकेको छ।
तर खगेन्द्र सुनार
सुदन गुरुङले केटी लगेर उहाँ रिसोर्टमा बस्ने अनि एआई हो भन्ने। हिजो चाहिँ तपाईँको घन्टी बजाएर घरमा भोट बोलाएर भोट दिएका जनता अहिले थाल बजाएर सडकमा आइरहेको छ कि। ए खगेन्द्र सुनायो भने त्यो भाइ भनेको तपाईँको चाहिँ नि दसैँमा मात्र भात खाने चामल लाउने भाइ सुन पसल छ कता कता भन्थ्यो।
डाक्टरले उपचारको माध्यम सिकाउनु पर्दैन भन्नुभएको छ क्या।
यिनले आमाको दुध खाएका यिनी चाहिँ पैगम्बर, यिनी दादा, अनि हामीले चाहिँ भैँसीको दुध खाएको। यो देशमा चाहिँ कामै नलाग्ने नालायक निकम्माहरू, भ्रष्टहरू, देशको राष्ट्रघातीहरू यी चाहिँ भावनाको ट्र्यापमा जनतालाई पारेर जनताको एउटा चाहिँ नि मतलाई चाहिँ यिनीहरूले दुरुपयोग गर्दैछन्। जनताको जुन चाहिँ जनताले दिएको मतलाई दुरुपयोग यिनीहरूले गर्दैछन्, त्यसलाई चाहिँ यिनीहरूले सदुपयोग गरेनन् भने यिनीहरूलाई कसरी ठेगान लाउनु पर्ने नेकपा एमाले सडकमादेखि सदनसम्म तयार छ।
जति खोके पनि एमाले कार्यकर्ता ताकत हामीले देखेनौँ।
होइन, यस्तो हो, तपाईँहरूलाई के छ भने तपाईँहरूलाई होइन सुन्नु न, हामीलाई
तपाईँहरूले चुनाव अगाडि नै पत्ता साफ गर्ने भन्नुभयो नि,
तपाईँहरूलाई त भित्तामा पुर्याइदिइसक्यो जनताले,
होइन सुन्नु न, हामीलाई स्कुलिङ राम्रो भएर क्या, हाम्रो स्कुलिङमा गएर त्यसलाई चाहिँ यो गर त्यो गर भन्ने छैन नि त। जस्तै रास्वपाले उहाँले अस्ति एकजना मन्त्री, कुन मन्त्रीले भन्दै थियो कि गएर त्यसलाई छप्काइहाल भनेर भन्दै थियो कि, यस्तो सुन्नु हो, खुट्टा भाँच्दै हुने हुने नहुने यस्ता खालको सुन्नु न हो, यस्ता सुन्नु न होइन फास्ट ट्र्याकमा
खुट्टा भाँच्दे, ठेकेदारको खुट्टा भाँचिने।
तर भर्खरै 5 मिनटमा हामी खोक्छौँ पनि भन्नुभयो तपाईँले।
मैले सुन्नु न, हामीले त भनेको छौँ त, ल उहाँहरूले यो देश बनाउने हो भने म उहाँहरूलाई एजेन्डा दिन्छु के, भ्रष्टाचारलाई मृत्युदण्ड दिने नीति बनाउने होइन, बलात्कार पछि चाहिँ हत्या गर्नेलाई फाँसी गराउने।
त्यो एजेन्डा तपाईँको प्रधानमन्त्रीहरूलाई किन दिनु भएन?
सुन्नु न, हाम्रो त दुई तिहाईको सरकार छैन नि, भन्न खोजेको के भने उहाँहरू सुन्नु न, उहाँहरूसँग दुई तिहाईको सरकार छ, उहाँहरूलाई 10वटा एजेन्डा हामी दिउँला के, उहाँहरूलाई आउँदैन, हामीलाई थाहा छ।
तपाईँका नेता
उहाँहरूसँग दिमाग 5 पैसाको छैन, उहाँहरूको गाँजा खाँदा खाँदै भाङ खाँदा खाँदै उहाँहरूको सकिसकेको छ।
तर खगेन्द्र सुनारले रोगीहरूले डाक्टरले उपचारको माध्यम सिकाउनु पर्दैन भन्नुभएको छ क्या।
ए खगेन्द्र सुनायो भने त्यो भाइ भनेको तपाईँको चाहिने दसैँमा मात्र भात खाने चामल लाउने भाइ सुन पसल छ कता कता भन्थ्यो। त्यसको सुन पसल कहाँ सुन्नु, त्यसको सुन पसल भनेको कहाँ छ भने त्यसको सुन पसल भनेको कहीँ पनि छैन है,
तर तपाईँहरू रोगी हो, रोगीले डाक्टरले सिकाउनु पर्दैन हो
खगेन्द्र सुनारको सुन पसल छैन।
छैन। उसले चाहिँ गफ दिन्छ क्या मान्छेलाई, उसले गफ दिएर मान्छेलाई चाहिँ ऊ सांसद भइसक्यो, अब मन्त्री पनि दुई चारवटा पड्काउने होला त्यो भाइले।
हो
तपाईँहरू हेरेको हेरे होइन त?
सुन्नु न, होइन हामीले हेरेको हामीलाई केही पसुतो छैन क्या।
हो।
यस्ता दुई चारजना चाहिँ फटाहरू गएर चाहिँ नि केही दुई चार दिनको यो भल के बर्खाको भल हुन्छ नि, सर्र आउँछ एकछिन चाहिँ पुरै ठुलै खोलो जस्तो देखिन्छ, लास्टमा चाहिँ त्यहाँ फेरि टाट परेर
खगेन्द्र सुनारको विरोधमा किन खनिनु भएको छ तपाईँ यसरी?
तर त्यो देखिन्थ्यो पहिला पहिला 62 63मा त्यस्तो देखिन्थ्यो, अहिले चाहिँ खोलै अरे क्या
त्यहाँ ढाड मात्रै हुन्छ नि। रास्वपाको विकास भनेको त्यस्तै हेर्नु। सुन्नु न, होइन अहिले खोला यो अस्ति भन्दै नि उहाँहरूले एउटा अझ गियरको कुरा गर्नुभएको छ प्रधानमन्त्रीज्यूले होइन।
हो। अहिले एआई होइन अरे क्या, यो साँच्चीकै खोला अरे
सुन्नु न, यही होइन, उहाँहरूले अस्ति उसले के अरे सुदन गुरुङले केटी लगेर उहाँ रिसोर्टमा बस्ने अनि एआई हो भन्ने।
हो। तर केटीका सबैभन्दा धेरै मुद्दा त तपाईँका पार्टीका
सुन्नु न, अनि सुन्नु न,
तपाईँले
नेताहरूमा छ व्यक्तिगत जीवनमाथि तपाईँ
सुन्नु न, होइन सुन्नु न,
भन्नु भएको छैन?
किन यसरी खनिनुहुन्छ भने क्या
अनि त्यस पछाडि सिसी क्यामेरा लाग्न नदिने होटलमा अनि कहाँबाट ल्याउने प्रुफ?
हो।
पत्रकारले भोलि केही भयो भने प्रुफ कहाँबाट ल्याउने?
तर सुन्नु न, यो केटीसँगका मुद्दा त सबैभन्दा धेरै तपाईँको पार्टीमा छन् नि, यो के हो?
उहाँ सही मान्छे भएपछि सिसी क्यामेराले के बिगार्छ? ल के मुद्दा छ हाम्रो पार्टीमा?
तपाईँका अहिले पनि माइती घरमा 4वटा पम्पलेट छन्
सुन्नु न, होइन सुन्नु न, सुन्नु न,
माइती घरभरि नै छ, माइती घरमा लाइन छ,
हो भने।
सुन्नु सुन्नु, त्यस्ता मुद्दा आउने हो भने त यो देशमा सुन्नु सुन्नु सुन्नु, त्यस्ता मुद्दा आउने हो भने त तपाईँले अहिले बिहा गर्नुभन्दा अगाडि 5वटा गर्लफ्रेन्ड होला नि तपाईँहरूका पनि होइन?
माइती घरमा लाइन छ त। ए बाबा हेर्नु न जानु एकचोटि माइती घरमा।
छैन।
तिनले आएर साँच्चीकै ब्यानर हाल्ने हो भने त तपाईँहरू यो देशमा सबभन्दा अगाडि त प्रहरीका आउँछन् ब्यानर धेरै, पुलिस प्रशासन आर्मी पुलिसमा छ नि हो।
ए सुरक्षाकर्मीहरूका
पुलिसले आरोप लगायो तपाईँले।
तर माइती घरमा एमालेको मात्रै भयो,
सुन्नु सुन्नु सुन्नु, सुरक्षाकर्मीहरूको ब्यानर बढी आउँछ त्यस्तो तालले गर्ने हो भने के। त्यस्तो हनी ट्र्यापरहरूको काम गर्ने हो भने त सबभन्दा बढी ब्यानर चाहिँ सुरक्षाकर्मीहरूको पहिला आउँछ।
हुन्छ है।
तर माइती घरमा त अहिले एमालेको छ सबैभन्दा बढी।
त्यस पछाडि नेपाली सुन्नु सुन्नु सुन्नु, 3 करोड नेपाली जनता एकजना पनि बच्दैन के त्यस्तो तालले ब्यानर लाग्ने हो भने। भन्न खोजेको के एक दुईजना कोही पीडित होलान्, त्यसमा छैनन् भन्ने होइन, तर मेरो भनाइ के हो भने तपाईँको असली 6 महिनाको बच्चा यहाँ रेप भएको छ, तपाईँको चाहिँ नि न्याय पाएको छैन होइन। निर्मला पन्त चाहिँ त्यसरी बलात्कार भएको छ, न्याय पाएको छैन यो देश।
त्यतिखेर गृहमन्त्री हजुरको थिए, खोइ दिन सक्नु भएन।
त्यति बेला त तपाईँहरूको पनि सरकार थियो नि,
सुन्नु न,
त्यही त, तपाईँहरूको सरकार
तपाईँहरूले
खै त
थियो,
केही गर्न सक्नु भएन।
भनिदिनुहोस् न, निर्मला
अहिले खोजेर हुन्छ
सुन्नु न, सुन्नु न, होइन
पन्तको खासमा भएको के हो?
जनताले पनि त्यही प्रश्न गरेका क्या।
होइन उहाँहरूले होइन सुन्नु न,
अहिले किन बन्द भयो?
यस्तो अवसर सबैभन्दा पहिला एमाले आएको होइन 2074 सालमा।
होइन सुन्नु न, होइन होइन रवि सुन्नु न, रवि लामिछाने र सुन्नु न, सुन्नु न, रवि लामिछाने र बालेनले हामी आएपछि सर्लकै सबै सकाउँछौँ भने होइन भने के, सबै हामी चाहिँ राजै बनाइदिन्छौँ, हामी केही पनि छोड्दैनौँ भने उहाँहरूले अहिले के गर्नु भएको छ त भन्नु न?
अहिले जस्तो अवसर आयो 172 सिट हो किन तपाईँहरूको?
बनाइराख्नु भएको छ त।
के बनाउनु भएको छ?
प्रक्रियामा हुनुहुन्छ भन्नुभएको
ल हेर्नुहोस्, भ्रष्टाचारीलाई थुनिरहेको छ।
के को प्रक्रिया? सुन्नु न,
ल हेर्नुहोस्,
भ्रष्टाचारलाई
सुन्नु, गर्ने मान्छेलाई भाइ सुन्नु सुन्नु सुन्नु, गर्ने मान्छेलाई सिस्टम गराउनलाई तपाईँको टाइम लाग्दैन कि।
एमाले कङ्ग्रेसको नेताहरू भ्रष्टाचार गर्ने कसैलाई नछोड्ने।
मैले भनिसकेँ त 10वटा एजेन्डा म दिन्छु, उहाँले देश बनाउनु पर्यो नि।
रवि लामिछाने तपाईँले दिने एजेन्डा
तपाईँहरूको सरकार हुँदा तपाईँले दिन सक्नु भएन,
त्यो एजेन्डा चाहिँ तपाईँकै पार्टीमा
होइन
अहिले राष्ट्रपति
चाहिन्थ्यो भन्ने छ क्या।
सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, होइन हामीले गरेका छौँ कि, हामीले गर्न सक्ने गर्ने पर्ने जति काम गरेका छ नेकपा एमाले।
तपाईँहरूको सरकारमा दिन सक्नु भएन
उहाँहरू पनि गर्दै हुनुहुन्छ अरे त।
सुन्नु न, उहाँले के गर्नु भएको छ?
काम जति त
गर्दै केही पनि हुनुहुन्न क्या उहाँहरू। उहाँहरू के गर्नुहुन्छ भने अब आफ्नो मुद्दा खलास गर्नुभयो रवि लामिछानेले। त्यो कारणले गर्दा देश चाहिँ नि अब तपाईँको चाहिँ नि कुन जोनमा जाने, यो खराब जोनमा गइरहेको छ होइन।
तर त्यो त एमाले काङ्ग्रेसबाटै सिकेको हो भन्छन् क्या जनताहरू त।
सुन्नु न, होइन होइन सुन्नु न, रवि लामिछानेको सहकारीको पैसा तिर्नलाई यो सरकार बन्या हो के?
तपाईँहरूले सिकाउनु भयो भन्छन् क्या।
तपाईँले यसरी बुझ्नु न, रवि लामिछानेको ठगहरूको सहकारीको पैसा तिर्नलाई एउटा झुन्ड बन्यो यो झुन्ड। अब यो झुन्डले सहकारीको पैसा पनि तिर्छ।
जनताको त्यो 2/3 बहुमतलाई अपमान नगर्नुहोस् है तपाईँ,
अब यिनीहरूको छानबिन हुँदैन, सुन्नु न, यिनीहरूको छानबिन हुँदैन। अनि चाहिने तपाईँको बाले चाहिँ भात खान नपाएर चाहिँ हामी बर्बाद भयौँ, अनि फुपू घर राखेर सुदन गुरुङलाई पढाएको भन्ने सुदन गुरुङको त्यो सम्पत्ति छानबिन अस्ति कस्तो समिति बन्यो, त्यो कस्तो खालको समिति हो त्यो, त्यो पनि सक्यो। फेरि उहाँ गृहमन्त्री हुनुभयो, दुधले नुहाएर सर्लकै 5 दिनमा 15-20 दिन 50-35 दिन कतिमा आउनुभयो।
त्यो त तपाईँहरूकै सिको गरेको होला सरकारले।
होइन होइन सुन्नु न, हाम्रोमा यस्तो छैन, हाम्रो पार्टीमा
अहिले एमालेको नेताहरूको चाहिँ मनमा ढ्याङ्ग्रो बजाएको छन् है, भ्रष्टाचारी समाएपछि चाहिँ एमालेको नेताहरूको ढ्याङ्ग्रो बजाएको छ मनमा।
होइन। यो देशमा सुन्नु सुन्नु, यो देशमा उहाँहरूले नर्मल तरिकाले सानोतिनो कुरा खोतल्ने हो भने त यो देशमा एकजना बच्दैन।
त्यो कुरा तपाईँलाई थाहा छ, त्यो कुरा तपाईँलाई थाहा छ।
सुन्नु न, होइन थाहा छ कुरा होइन,
तपाईँहरू लगायत तपाईँहरू
तपाईँले ठोक्ने,
5 मिनटमा यिनका घर घर गएर यिनको चाहिने तपाईँको ठोक्न र हो होइन होइन
ठोक्न र भत्काउन मात्रै आउँछ एमालेलाई भन्छ। अब त अन्तिम हो।
ल यस्तो के
यो होइन, यो देश कसले चलायो त, कसले बनायो? ल राजा महेन्द्र, सुन्नु न, राजा महेन्द्र पछाडि सुन्नु न, राजा महेन्द्र पछाडि यो देश कसले बनायो?
तपाईँले ठोक्ने भन्नुभयो, फेरि
तपाईँहरू हेर्नु न, हिस्ट्री हेर्नु न भने के, हिस्ट्री हेर्नुहोस्।
कसले बनायो, कसले बनायो भन्नु?
नेकपा एमाले बनायो देश हो।
एमाले बनाएको
राजा महेन्द्र पछाडि यो देशमा नेकपा एमाले यो देश बनायो होइन।
अराजकता मचायो भन्छ तपाईँहरूले।
अराजकता त के, सुन्नु न,
ठोक्ने र ठोकाउने कुरा मात्रै गर्नुहुन्छ
तपाईँ यसरी ठोक्ने भनेर धम्की दिइराख्नु भएको छ क्या?
होइन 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 होइन, उसले हामीलाई नै होइन, सुन्नु न, यस्तो के उसले चाहिँ उनीहरूले हामीलाई जे पनि भन्न मिल्ने, हामी चाहिँ चुप लाएर बस्ने भन्ने हुन्छ।
अहिले उहाँको सरकार छ, योभन्दा पछि विष्णु पौडेलपछि तपाईँको पालो आउला नि फेरि।
होइन। नजिर चाहिँ के हो भने, नजिर चाहिँ के हो भने एमाले कार्यकर्ता भनेको चाहिँ गुन्डा हो।
यिनीहरूले आमाको दुध खाने, हामीले चाहिँ भैँसीको दुध खाएको हो र भने क्या। यिनले आमाको दुध खाएका, यिनी चाहिँ पैगम्बर, यिनी दादा, अनि हामीले चाहिँ भैँसीको दुध खाएको
भनेपछि यिनीहरू दादा हुन्,
होइन। यिनीहरूलाई चाहिँ ठेगान लाउन नेकपा एमाले चाह्यो भने 5 मिनट लाग्दैन कि। मैले भन्नु खोजेको हामी चाहिँ सुन्नु, होइन हामी होइन, सुन्नु न, होइन
तपाईँहरू अब रेस्क्यु गर्न जाने हो त भने जनताले त मत दिँदैनन् नि तपाईँहरूलाई,
तपाईँहरूलाई त भित्तामै पुर्याइदियो भन्छन्
जनताले हामीलाई चाहिँ बुझ्छन्। सुन्नु सुन्नु,
कुटाकुट गर्ने हो र भने अब
जनताले, तपाईँहरूलाई भित्तामै पुर्यायो अरे।
जनता होइन, सुन्नु, होइन होइन, अहिले 90% जनता पस्ताइसकेका छन् कि।
कुटाकुटको प्रतियोगिता हुन्न क्या अब।
हिजो चाहिँ तपाईँको घन्टी बजाएर घरमा भोट बोलाएर भोट दिएका जनता अहिले थाल बजाएर सडकमा आइरहेछन् कि। यो मैले बनाएको खिचेको भिडियो, यो मैले
तपाईँहरूलाई पत्याएनन् जनताले।
त्यो त तपाईँको प्रतिनिधिहरूले पनि बजायो नि त, हिजो अस्ति चितवनमा गएर बजाउनु भयो उहाँहरूले।
आफैले यो नाटक हो त्यो। सुन्नु न, हिजो सुन्नु न, हिजो चाहिँ घन्टी बजाएर भोट दिने जनता आज सडकमा थाल बजाएर किन आएछन् त भने के।
तर तपाईँहरूकै शीर्ष नेता चाहिँ अधिवेशनमा गएर घन्टी बजायो, घन्टी त तपाईँहरूकै
यो हामीले नाटक गराएर लगेको, हामीले चाहिँ पैसा दिएर लगेका कार्यकर्ता हुन् ती
अधिवेशन महाधिवेशनमा गएर तपाईँहरूकै प्रतिनिधिले घन्टी बजायो फेरि
शीर्ष नेताले बजाएका होइन त अधिवेशनमा।
होइन।
त्यो त फोटो भिडियो छ्यात्यात्ती छ त।
हाम्रो प्रतिनिधिले कहिले घन्टी, प्रदीप ग्यावालीको हातमा घन्टी छैन, हेर्नुहोस् है, तपाईँ राम्रोसँग हेर्नु होला, छैन,
उहाँले बजाउनु भयो होइन? त्यो छ वर्षमान
छ
सरासर गलत हो। सुन्नु सुन्नु, छैन
पुनसँग छैन, प्रदीप ज्ञवालीसँग छ।
बजाउनु त बजाउनु भयो, प्रतिपक्षले बजायो घन्टी,
छैन, प्रदीप ग्यावालीको हातमा घन्टी छैन। मैले पनि त्यो भिडियो हेरिरहेको छु।
त्यो एआई भन्ने दाबी होला
तपाईँहरूले होइन
घन्टी चाहिँ बजाएकै हो,
तपाईँहरूको फेरि।
होइन, गलत हो, यो सरासर गलत हो। हामी चाहिँ के भने
तपाईँहरू सजिलो
प्रतिपक्षले घन्टी
सुन्नु सुन्नु सुन्नु
एआई भन्ने
बजाएकै हो।
सुन्नु, होइन गलत हो यो।
शब्द तपाईँहरूलाई त सजिलो
तपाईँहरूले कसरी बुझ्नुहोस् भने तपाईँहरूले चाहिँ भ्रमात्मक कुरा होइन क्या, हामीले चाहिँ फ्याक्ट कुरा गर्नुपर्छ, फ्याक्ट कुरा। यो देशमा यी खगेन्द्रहरू, यिनी दुई चारजना भाइहरू छन् नि, हामीलाई सुन्नु सुन्नु न सुन्नु न,
दलितलाई खै भन्दै आएका थिए खगेन्द्र खै त
तर भाइहरूको पालि आयो, दाइहरूलाई विस्थापन हुने बेला भयो।
हो अब चाहिँ यिनीहरू चाहिँ पहिला चाहिँ यिनले दलितलाई खै भने, पछि घन्टीलाई खै भने है। भन्न खोजेको यिनी अवसर पाएपछि यिनी चाहिँ आफ्नै घरका चाहिँ छोरी बहिनी बेच्न पनि तयार हुने खालका मान्छेहरू रहेछन् यिनीहरू, यस्तो बुझ्दाखेरि के। अनि हिजो चाहिँ छोरी बहिनीलाई नङ्ग्याएर छोरी बहिनीको एक एक अङ्गको गीत निकाल्ने हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह हो नि त। तपाईँले गीत सुन्नु भएको छ कि नै? उहाँले निकालेको ऱ्याप के, त्यो ऱ्यापमा छोरी बहिनीलाई नङ्ग्याएर, एक एक अङ्गको विषयमा उहाँले गलत व्याख्या गर्नु भएको छ उहाँले है।
सुनाइदिनुहोस् के के छ ठ्याक्कै सुनाइदिनुहोस् ल।
त्यो भएर तपाईँको हामी जति मान्छेले त्यो बोल्नै नसक्ने शब्दहरू त्यहाँ छन्। त्यो भएर मैले भन्न खोजेको के हो भने यस्तालाई हामीले प्रधानमन्त्री बनायौँ, देशलाई आगो लगाउन लाउने, जो मान्छे जन्म कैद जेलमा हुनुपर्ने थियो के, उहाँहरू चाहिँ अहिले प्रधानमन्त्री, त्यस्ता मान्छेलाई हामीले प्रधानमन्त्री बनाएको छ।
तपाईँहरूले चाहिँ प्रधानमन्त्री
अनि जेल ब्रेकर, सुन्नु न, जेल ब्रेकर पार्टीको सभापति, अनि चाहिँ तपाईँको देश जलाउनलाई प्रोत्साहित गरेर टिओबीका मान्छेहरू ल्याएर देश जलाउन लाउने मान्छे गृहमन्त्री लिडर।
काङ्ग्रेसकै कार्यकर्ता थिए देश चलाउनेमा भन्छन् त मान्छे त।
तपाईँहरूले आरोप लाउँदै हुनुहुन्छ, प्रमाण दिनुहोस्।
कसले कसले को गयो?
देश जलायो भन्ने प्रमाण के छ?
नेकपा एमाले कार्यकर्ता यहाँ सदस्यता लिएको कार्यकर्ता को गयो त्यहाँ देखाउनु न तपाईँले।
थापाले त तपाईँहरू।
गयो रे नभन्नुहोस् क्या, सुन्नु, एका देशको कथा होइन नि त।